Hello everyone, good morning, welcome to my new vlog. साथीहरू के छ हालखबर, सन्चै हुनुहुन्छ? साथीहरू मेरो नेपालको बसाइको आज अन्तिम दिन भन्दा पनि एक दिन बाँकी छ, भोलि चाहिँ अन्तिम हो मेरो होइन। अहिले म मामा घर छु, मेरो काठमाडौँ मामा घरमा बसिरहेको छु है। आज माता कुशे औँसीको दिन हो, त्यही भएर अब हामी चाहिँ माता कुशे औँसी सेलिब्रेट गर्न गइरहेका छौँ। यो चाहिँ मेरो मामा घर हो। यो चाहिँ मामाहरूको फ्रन्ट यार्ड गार्डन। आज माता कुशे औँसी मामा घरमा चाहिँ माता कुशे औँसी मनाउन पाइयो, खुसी लागेको छ। सबैजना यहाँ हुनुहुन्छ। यताबाट मेरो बुवा, दाई, आमा, माइजू, भाउजू, दाजु, बाबु। अब चाहिँ हामी माता कुशे औँसी मनाउनका लागि रेडी भइसकेका छौँ।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडम ध्वजम मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा क्षमा रात्रि सहस्र माता तीर्थ औँसीको सुनमान प्रसादमस्तु।
सानो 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 बाँचेर म खुवाइदिएँ। के राखौँ?
माता तीर्थ औँसीको हार्दिक मङ्गलमय शुभकामना।
शुभकामना।
टिका लगाइदिएँ पहिला।
अब यता फर्केर
के छ यसमा?
भगवान्ले मम्मीलाई
खुसी नै छु। भगवान्ले रक्षा गरून् मेरो बाबुलाई, धेरै ज्ञानी बनाउन्, रोग
अब उपचार गर्ने चाहिँ
ठिकै छ।
राग केही पनि नलागोस्, सधैँभरि सुख शान्ति होस्।
अगाडि आएर उपचार गर्ने, बिदा क्यान्सल भइहाल्छ त्यो। आउँदा भयो त उपचार
छेत्रीको घरमा आउनु कि
यहाँ भाग्यमानी भयो भयो
गर्न।
अहिले टिका लाएन नि त उसले, त्यही भएर।
भयो। ल ल कल्याण गरेर सुख शान्ति होस् सधैँभरि, दुःख भन्ने कहिले नहोस्, मनले सोचेको सबै काम पुरा।
हुन्छ, त्यही अनुसार पहिलाको जस्तै गरेर बिल भएकै सबै उ गर्नु नि, पेस गर्नु प्रक्रिया अनुसार सबै।
सबै खाऊ, सबै यसरी यसरी यसरी।
तपाईँ लगाइदिनु पर्ला नि त, के गर्यो?
चक्लेट हजुर लगाइदिनु पहिला, पछि लगाइमाउनु
पहिला हजुरले लाउनु,
तैँले लगा पहिला के भने प्रसादी खुवा, तै के भने।
न। मम्मीलाई खुवाएँ किन मैले?
खुवाएको। भगवान्ले रक्षा गरून् सधैँभरि, सबै रोग राग सब जाओस्।
के पनि लगाउनु पर्छ? कहाँ लगाउने? यहाँ लगाउने?
त्यहाँ कपालमा
ए अनि
अनि अलि
यो
यो खानु होला,
फर्केर
खुवाइदिनु भयो लड्डु
यो खानु।
यहाँ छ लड्डु छ त यहाँ।
यहाँ छ त,
यहाँ पनि चाहिँ यो टेस्ट गरौँ अब आमालाई।
हुन्छ हुन्छ।
नल्याए पनि हुन्थ्यो लड्डु, त्यो त यार कहाँ मिठो, धेरै मिठो के काम त
कुन ल यहाँ मनपर्छ नि बाबुहरूलाई छोडिदिनु, अहिले खानुहुन्छ।
कुन चाहिँ खाने आमा?
बाबुलाई कति मनपर्छ
गुलियो
कुन चाहिँ मिठो?
ल्याउनु मन लागेपछि मैले नै भनेन।
मै खुवाइदिन्छु नि मुखमा।
अनि खुवाउनु पऱ्यो त, हजुरले पनि खुवाइदिनु भान्जालाई, फोटो खिच्नु मजाले।
यहाँ ल ठिक छ।
लगाइदिला त।
खाऊ न, मिठै हो,
त्यो पूर्णगिरीको सबैलाई लगाइदियो।
यहाँ हालेको छ सिन्दुर, पूर्णगिरीको सिन्दुर।
यो मिठो छ यो।
यो त्यहाँ हालेको छ।
माता कुशे शुभकामना।
सुच्याको पुगोस्,
आशीर्वाद लागोस् सर्व सबैलाई,
ऋण दान कहिल्यै पनि नलागो मेरा छोरा।
अब यो उहाँको पनि
लाग्दैन।
भाग्यमानी चिरञ्जीवी तिम्रो आयु बढोस्।
अर्को मैले ल्याइदिन्छु।
ल माता कुशे औँसीको शुभकामना।
बिहान गरिदिइहालौँ न त।
प्रसाद खुवाउनु भयो?
एकैछिन
खुवाया।
अनुहार अर्कै छ।
ओ धरम भाइ, कहाँबाट हो?
फेस चिनेन मैले त,
किन? ए अनि अहिले ठिक छ?
भाग्यमानी चिरञ्जीवी
ए आइसक्रिम लाग्यो?
यो मुलाइदेऊ,
आइसक्रिम नखाऊ बच्चालाई।
बेलुका बेलुका आइसक्रिम ल्याएर उयो भएछ, मैले औषधि खुवाइरहेको छु, रुगा लागिरहेको त्यही।
एउटा टेस्टी वाला होइन ल
गोलु बिरामी भयो अरे।
अनि गोलु आइसक्रिम खाएर अस्तिको बेलुकाको रे, थपी थपी खायो होला नि त पछि।
यो पूर्णगिरीको लगाइदिनु भयो,
ल खाइसक्यो, मुखमा हाल्ने त।
म लाउँला एकपल्ट आएको।
त्यो खाइसक्यो प्रसाद सक्यो।
प्रसादले मेरा छोराको आयु बढोस्, रोग व्याधि कहाँ गयो कता गयो भने आउनु होइजाऊ।
ल मामुले टिका लाउनु, ल रेडी हो मामु बस्नु
ऋण दान मेरा छोराको फेरि नलागो, आयु बढोस्। नन्दा माताले पनि आयु बढाउन्।
छिटो।
ल हे नन्दा माता,
खाइसक्यो लगाइदिनु, के के लगाइदिन्छु
मेरा नाति नातिनाको मेरा छोराबरीको आयु बढोस्।
ल ल बसिहाल बसिहाल छिटो।
तपाईँहरूलाई फोटो लिनु लागिरहेको क्या।
ल हजुर लगाइस्यो।
ल यता अब हाम्रो बाबु आहानले
अझ
अरू लाउँदैन।
आफ्नो मम्मीसँग मदर्स डे मनाउँदैछ होइन।
समस्या भनेको थोरै छ त, थोरै समस्या यताबाट
ए
आयो बढोस्,
समस्या।
मङ्गला स्वामीले रक्षा गरून्।
उहाँ चाहिँ मामा घरको दाजु भाउजू अनि बाबु आहान। अनि आहानले चाहिँ मम्मीलाई टिका लगाउँदैछ आफ्नो मम्मीलाई।
भयो त ल, त्यो सुरुवाल त राम्रो भएछ है। आहा, टिका लगाउनु पर्यो त।
नै मुख तपाईँ लगाउनुहोस्।
यति खुवाइसक्यो, यति खुवाइसक्यो, हो यति खुवाइसक्यो, ल खुवाइदियो।
पहिले त दिदीलाई बसाल्नु पऱ्यो यहाँ।
नाना त मुला चाहिँ
अङ्गुर अमिलो, अङ्गुर अमिलो। प्रसादी खुवाउनु।
भाग्यमानी चिरञ्जीवी।
आऊ बेबी यहाँ।
लाउला नि त।
ल बस्छ त यहाँ। आमा बिचमा। के देखाउने अरे?
जय गुरु माता काली, जय काली कपालिनी
मेरो बुवा र आमा एक आपसमा टिका लाउँदै हुनुहुन्छ अहिले।
देखाउने हो र?
दुर्गा
काखमा राखौँ।
मेरो
माता
यता आइसक्यो,
बुवा मेरो
नमस्ते, जय
मेरो काखमा,
आमा।
चामुण्डी, जय
आमाले
यसो गर, यसो
भूतकाली,
भर्खरै उठेर नुहाएर होला,
देखाउने भए पनि।
जय
कस्तो कपाल
मेरो काखमा।
देवी नमोस्ते।
कस्तो भइरहेछ आमाको।
आइसक्यो।
ल जाऊ,
ल, आहा, कस्तो राम्रो नाना है। आहा, गजब नाना हो त मेरो चल्लोको।
जानु हजुर उतापट्टि जानु, यहाँ बस्नु।
फाइनली अब हामीले माता कुशे औँसी चाहिँ मनाइसक्यौँ।
उसो यता सर्नु पऱ्यो नि त। हामी यता
अलिकति यता सर्नु, अलिक मम्मी यता सर्नु, यता सर्नु, यता
ल ल ल, यता सर।
यता हजुर, यता आउनु हजुर पनि।
सर्नु बुवा पनि। हो
ल,
के
उता हेरिसक्छ। ल,
अब हाम्रो चाहिँ माता कुशे औँसी चाहिँ सिद्धिएको छ। हामीले फ्यामिलीसँग धेरै पछि माता कुशे औँसी मनाउन पायौँ।
यस्तो कस्तो रहेछ नि,
न यार पहिला मलाई।
यो कुलदेवी देवी माताको
यहाँ सबैजना यहीँ हुनुहुन्छ।
यो हजुर राखिदिनु न, यो फलफुल मिठाई सिठाई यसमा राखिदिनु।
प्रसाद।
अनि माथि सहित देखिन्छ त्यो पुरा ऊ जस्तो
यो मामा घरको फुल हो। यो फुललाई के भन्छ मामा?
बकमबेली,
बकमबेली
ए, यो चाहिँ मामा घरमा पहिला गाउँमा हुँदाखेरि यही फुल थियो, टिकाहरू हुँदा पनि यही फुल थियो। अहिले चाहिँ काठमाडौँ आउँदा पनि मामाहरूले यही फुल लाउनु भएको छ। यो मामाहरूलाई एकदम फेभरेट मनपर्ने फुल।
एकदम मनपर्ने, मलाई सबभन्दा मनपर्ने फुल हो यो।
बकमबेली वरपरकै फोटो लिनु उही माथिको फुलको जति फुल जतिको हो त्यो सबै त्यो।
अनि यता बारीको
यो चाहिँ मामाको फ्रन्ट यार्ड हो।
एभोका अम्मा कागती
फ्रन्ट यार्डमा सानो बगैँचा बनाउनु भएको मामाले, विभिन्न किसिमका फुलहरू रोप्नु भएको छ। यो मामा एभोकाडो हो, यो
एभोकाडो
एभोकाडो। अनि यो के त?
यो पनि फुलै हो भान्जा, त्यो नाम के अपर यही फुल हो, त्यही फुल हो त्यो पनि।
यो के फुल हो? यो फुल,
ए, त्यही फुलेवाला फुल।
भन्ने गणेश।
ए, यो त कागती भइहाल्यो।
यो कागती,
कागज एउटा पनि रहेन।
यो लाउरे फुल, यो लाउरे।
हजुर, ए लाउरे फुल।
अनि ऊ लालु के अरे लालुपाते, ऊ चाहिँ इन्द्रकमल।
लालुपाते, लालुपाते भन्नु ल।
के अरे म चाहिँ दुईवटा कुरामा कन्फ्युज के भएको थियो मामा भनेपछि, बाहिर देखाउँछु है।
इन्द्रकमल फुल
म दुईवटा कुरामा कन्फ्युज चाहिँ के भएको थियो भनेपछि, मामा घरमा अघिल्लोबाट आएला नि यो राखिरहेको थियो, अनि के होला भनेर सोचेँ। अनि हिजो दाजुलाई सोचेँ, दाजु यो के किन राखेको यो भनेर भने, यो त दुध राख्नलाई रहेछ, यो आइडिया रहेछ, यो चाहिँ आइडिया रहेछ।
दुध राख्ने
म कन्फ्युज, यो किन चाहिँ गेटमा राख्यो होला भनेर सोचिरहेको थिएँ कि।
भन्यो भने त दुध राखिदिन्छन्
अनि त्यो कागले यताउति चाहिँ चराहरूले चाहिँ लिन पाउँदैन, उठाउनु पाउँदैन।
बिहान लिन पाउँदैन। बिहान चाहिँ दुध लिने मान्छेले चाहिँ यहाँ दुध ल्याएर राखिदिन्छ। अनि अब बिहान मान्छे कोही उठाए हुन्न, त्यही भएर दुध ल्याएको मान्छेले चाहिँ यहाँ राखिदिन्छ।
भित्रै लड्यो आउनुभन्दा
अनि अर्को कुरामा म के कन्फ्युज, ठ्याक्कै यो ड्रम पनि यहाँ राखेको थियो, यो ड्रम चाहिँ किन राखेको भनेर कन्फ्युज भएको थिएँ। यो चाहिँ के रहेछ भने बाहिरबाट हामी आउँछौँ, बाहिरबाट फोहोर खुट्टा भएको हुन्छ, अनि ट्याक्कै यहीँ खुट्टा धोएर जाने हो क्या, पानी यहीँ भरे हुन्छ, यहीँ पानी भरे हुन्छ, ट्याक्कै यहीँ खुट्टा धोएर अनि भित्र जाने एन्ट्री।
भित्र जाने
यो चाहिँ दुइटा चाहिँ सिस्टम छ मामाहरू, राम्रो छ।
राख्यो फुलको लैजानु
यही हाम्रो मामा घरको कति तलामा? 3.5 तला है,
3.5
3.5 तलाको रहेछ। अनि यहाँ एक तला चाहिँ अन्डरग्राउन्ड छ, तल छ।
तल अन्डरग्राउन्ड
यहाँ तल अन्डरग्राउन्ड छ एक तला चाहिँ, यहाँ तलतिर छ एक तला। यस्तै छ मामाको घर, बसेर राम्रो छ। मामा बेच्ने पनि हो होइन त मामा यो घर किने चाहिँ? ल, कोही इच्छुक मान्छे चाहिँ किन्ने भएपछि पनि यो घर हेर्दा हुन्छ है।
हो भान्जा,
यो घर एकदम राम्रो छ, आफैले मामाहरूले आफैले बस्नको लागि बनाउनु भएको घर, एकदम मजबुत बलियो बनाएको छ, आफूलाई बस्नलाई बनाएको घर हो।
एकदम बलियो छ।
यो भैँसेबारी ललितपुरमा छ, गोकुल आवासमा छ।
गोकुल
अनि यो घर चाहिँ मामाहरूलाई अब त्यस्तै परेर बेच्ने भन्ने पनि कुरा गर्नुभएको छ मामाले। कोही इच्छुक मान्छे छ भने भैँसेपाटी ललितपुर गोकुल आवासमा छ यो घर, के ब्लकमा किन्न सक्नुहुन्छ है। ए यस्तो छ मामा घरको फ्रन्टबाट हेर्दाखेरि यस्तै छ। भैँसेपाटीतिर बिहानको घाम लागिरहेको छ अहिले। हामी चाहिँ माताको औँसी मनाएर बाहिर यसो गफ गर्दै बसिरहेको छौँ।
चिया खाउनु त, भिनाजुलाई पनि बनाऊ। कागती ल्यायो होइन? ल, thank you. ल्याएको थियो तर त्यो औषधि यो गर्न पाइएन त यो झऱ्यो कि कहीँ कहीँ मात्रै चाहिँ बस्यो। ऊ चाहिँ यहाँ अलिअलि बसिरहेछ है, यस्तो यस्तोमा यहाँ बसिरहेछ।
आउँछ होला अब बिस्तारै।
ऊ यहाँ पनि छ। के भएर झऱ्यो चाहिँ यो आमा त्यो कटिङ गरेको हो, ठुलै थियो, प्रशस्त फलेको थियो।
त्यो के को बोट त अम्बाको? उ त्यो? ए यो चाहिँ अम्बाको ठुलो ठुलो भएछ अनि माथि तारमा छुने भएर अनि कटिङ गर्नुभयो रहेछ।
हो,
ए अम्बा अनि त्यो ड्रागन फ्रुट भन्छ कि के भन्छ, ड्रागन फ्रुट रहेछ यहाँ, ड्रागन फ्रुट।
ड्रागन फ्रुट, ड्रागन। अनि उतापट्टिको त्यो उहाँको बेलायतको चाहिँ आँप, त्यो हरियो बुट्टा, अनि यो इन्द्रकमल, ऊ त्यहाँ केरा,
आऊ इन्द्रकमल सबै छ मामाको बारीमा।
बेलायतको आँप। हेर्नु त,
ए बिलायतको आँप भन्छ यसलाई? यो त अर्कै छ त आँप जस्तो भन्छ होइन, अर्कै छ। ए यस्तो फलिरहेको रहेछ।
गजब फलेको छ क्या। अझ पछाडिपट्टिबाट राम्रो देखिन्छ बाहिर।
स्वाद चाहिँ अनि कस्तो हुँदो रहेछ मामा यसको?
अब कस्तो हो यो, पहिलो पटकको पहिलो ट्राई हो मेरो यो।
ए साथीहरू देख्नु भएको तपाईँले यस्तो आँप? त नयाँ खालको आँप हो। ए हेर्नु है, यस्तो छ। रेडी भयो स्कुल जानलाई? रेडी भयो? ल हाम्रो बाबु चाहिँ स्कुल जानलाई रेडी भयो। अब के छ तिम्रो हालखबर? ठिक छ नि? ठिक छ? ल ठिक छ।
बाबा त कहिले कट्टो पनि किन्दैन।
आहानले अघि च्यातेको प्यान्ट लगाएको थियो, अहिले त पुरै हिरो भएर निस्क्यो है आहान।
अब स्कुल जाने तयारी।
वाउ।
अब
स्कुल जाने तयारी, आहानको स्कुल जाने तयारी भइरहेछ। अब हजुरबुवासँग स्कुल जाने अब। हो, yellow bag, yellow T shirt,
यो सुन त, यो सुन
हजुर
हातमा रेड रेड छ।
धोइदेऊ। यसो
अब हामी आहानलाई स्कुल पुगाउन जाँदैछौँ। ए मामा घरमा कुकुर पनि छ।
बाई।
बाई काले।
मन्त्री क्वार्टर हेरेर आउनु त।
हाम्रो साइडबाट यहीँ
यो गोकुल आवास हो, गोकुल आवासको एरिया हो। ए यस्ता छन् यहाँ घरहरू। यहाँ चाहिँ अब ठुलो रोड मिल्यो है, अलिकति 1 किलोमिटर हिँडे ठुलो रोड मिल्यो। मामा यो रोडलाई के रोड भन्छ?
यहाँनिर त ढिलो हुन्छ हजुर।
मामा यो बाटोलाई के बाटो भन्छ?
ए भैँसीपाटी नै हो यो, भैँसीपाटी उता वाइवाई जाने बाटो, डिसहोम जाने बाटो।
भैँसीबाटी। भैँसीबाटीको रोड। ए ए
खोकना बुङमती।
हामी चाहिँ अब बाबुको स्कुलमा आइपुग्यौँ होइन बाबु? ल यहाँ बाबुलाई चाहिँ लिँदै हुनुहुन्छ।
ल बाई।
ऊ चाहिँ बाबुको स्कुल हो।
ल ल,
बाई बाई आहान।
उताको भित्रको लिनु नि, उता गेटमा गएर
ठिकै छ, यसमा ल्याउँ। यो चाहिँ बाबुको स्कुल पढ्ने स्कुल हो। ल अब हामी कहाँ जाने मामा?
मन्त्री क्वार्टर।
ल अब हामी मन्त्री क्वार्टर हेर्न जाँदैछौँ। अब यहाँ मन्त्री क्वार्टर कस्तो रहेछ अब हेरौँ है। यो भैँसीबाटीमा बनाएको नयाँ मन्त्री क्वार्टर कस्तो रहेछ हेरौँ। यो चाहिँ ललितपुरको भैँसीबाटीमा रहेको मन्त्री क्वार्टर हो। भव्य महलहरू छन् मन्त्रीका बस्ने, हेर्न सक्नुहुन्छ तपाईँ। यो चाहिँ मन्त्री क्वार्टरका महलहरू यहाँबाट चाहिँ राम्रोसँग देखिँदो रहेछ। उतापट्टि चाहिँ पर्खाल हालेको छ, पर्खाल हाले भएर चाहिँ राम्रो देखिँदैन, यहाँबाट चाहिँ राम्रोसँग देखिन्छ। यो चाहिँ विभिन्न मन्त्रालयका मन्त्रीहरूका घरहरू है, आवास क्षेत्र मन्त्रीहरूको। ल नेपालका मन्त्रीहरू यस्तो भव्य महलमा बस्नुहुन्छ। यो मन्त्री क्वार्टरको यता पछाडिपट्टिको भाग हो, पर्खाल हालेको छ। यहाँ मन्त्री क्वार्टरको छेउमा यो ग्राउन्ड पनि छ, खेलकुद मैदान राम्रो रहेछ। यो चाहिँ मेन गेट हो,
यो मेन गेट।
नेपाल सरकार सङ्घीय मन्त्री निवास भनेको छ। यो चाहिँ मेन गेट है, यो चाहिँ मन्त्री क्वार्टरको मेन गेट हो। यस्तो छ।
यो प्रदेशको मुख्यमन्त्रीहरू, प्रदेश प्रमुखहरू,
ए यता यो प्रदेश प्रमुखहरू बस्ने घरहरू यता रहेछ।
त्यहाँनिर गेटमा
यो चाहिँ प्रदेश प्रमुख र मुख्यमन्त्रीको निवास यो रहेछ। सम्पर्क कार्यालय, प्रदेश प्रमुख र मुख्यमन्त्री निवास तथा सम्पर्क कार्यालय भनेको छ।
यो बागमती प्रदेश।
यो चाहिँ मन्त्री क्वार्टर नजिक एउटा पशुपति मन्दिर संरक्षण तथा व्यवस्थापन समिति भन्ने एउटा मन्दिर रहेछ यहाँ नजिकै। जय भगवान्, रक्षा गर प्रभु।
गाडीमा जानु होला।
मन्त्री क्वार्टर घुमघाम गरेर आइयो, अहिले बाबुलाई नि स्कुल पुगाएर आइयो। यहाँ चाहिँ माइजू आमा बुवा चाहिँ गफ गरेर बाहिर बसिराख्नु भएको रहेछ।
पानी खुवाउनु त।
दिउँसो अब अहिले बजार जाउँ भनेर लागेको साथीहरू, बाहिर व्यापक रूपमा असिना पानी आइरहेको देखेँ, त्यही भएर इनड्राइभ गरेको नि क्यान्सल गरेर यहाँ बसिरहेको छु बाहिर। ए असिना पानी व्यापक रूपमा चाहिँ हेर्नुहोस् त, अहिले काठमाडौँको मौसम यस्तो छ साथीहरू, असिना पानी व्यापक रूपमा आइरहेछ। यो अहिले म चाहिँ भैँसीपाटी एरियामा छु, यो भैँसीपाटी एरिया हो, ललितपुर महानगरभित्र पर्दछ भैँसीपाटी एरिया, भैँसीपाटी गोकुल आवास। असिना पानी व्यापक रूपमा आइरहेछ साथीहरू। अहिले म हिरण्य ज्वेलर्समा आइपुगेको छु। यहाँ हुनुहुन्छ सर म्यामहरू।
ए भ्लगिङ गर्छु त रहेछ।
हजुर, किन यो लाइट बन्द हुनु, क्लोज गर्ने टाइम भएर कि?
होइन होइन, यो लोड सेडिङ नेपालमा।
ए लोड सेडिङले? ए ओके।
लोड सेडिङ छ नि सर।
म चाहिँ दिदीको झुम्का लिन आइपुगेको छु यहाँ। अब अस्ट्रेलिया पठाइदिनु त त्यो झुम्कालाई। शुद्धता र आत्मीयताको आभास हिरण्य ज्वेलर्स। तपाईँहरू पनि आउन सक्नुहुन्छ, सुनका गरगहना चाहिन्छ भने हिरण्य ज्वेलर्समा। साथीहरू, भर्खर म बजारबाट घर आइपुगेँ। अब आजको ब्लग म यतिमै इन्ड गर्छु है। आज दिनभरि पानी आउने बन्द हुने क्रम जारी रह्यो। अहिले पनि हल्का छिटा परिरहेछ, पानी सिमसिम आइरहेछ। Thank you for watching, stay tuned guys.